दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा हुनुहुन्छ, उहाँ उपचार गराइराख्नु भएको छ र त्यही बेलामा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू दुबई भ्रमणपछि अलि उहाँको सक्रियता बढी देखिएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्रमाथि आक्रमण गर्नुभएको छ र त्यही बेलामा उहाँले आफ्नो पार्टीका प्रभावशाली नेताहरूसँगको भेटघाटलाई पनि तीव्र पार्नुभएको छ। अब प्रचण्डज्यूको अबको एक्सन के हुन सक्छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसबारेमा छलफल गर्नको निम्ति हामीसँग राष्ट्रिय सभा सदस्य रामनारायण विडारी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा जे जे कुराहरू भने सिधै त्यहाँबाट विषयको सुरुवात गर्दाखेरि प्रचण्डज्यू एउटा परिवर्तनको नायक, उहाँको प्रशंसा जति हुन्छ उहाँको आलोचना पनि त्यत्तिकै हुन्छ। अहिले पछिल्लो समयमा दुवै भ्रमणपछि देशमा प्रधानमन्त्री नभएको बेलामा उहाँले गरेका दुईवटा कामहरू निकै चर्चामा छन्। एउटा, पूर्व राजालाई उहाँले अप्रत्याशित रूपमा आक्रमण गर्नुभयो, नागार्जुनबाट निकालिदिन्छौँ खबरदार। दोस्रो, उहाँले आफ्नै निवासमा आफ्नो पार्टीका शीर्ष नेताहरू झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूसँग भेटघाट गरिलिनु भएको छ। किन होला, यो के हो रहस्य?
यो मेरो विचारमा छलफल त मेरो भएको छैन। दुबईबाट फर्केपछि मैले अध्यक्षसँग भेटघाट गरेँ, प्रचण्डसँग भेटघाट भएको छैन। मेरो अन्दाजमा यो सामान्य प्रक्रिया हो, यो दैनिकी कार्य हो। राजाको बारेमा किन भन्नुभयो होला भनेपछि चाहिँ अहिले राजावादीहरूले नचाहिने तरिकाले राजा आफैले गराए वा उनीहरूका आउरे बाउरेले गरे, त्यो त अब अनुसन्धानको विषय होला। हाम्रो अध्यक्षले बढी पनि बुझ्नुभयो होला त्यसमा, अझ मैले बुझाएँ भने उनीहरूले अहिले यो अनावश्यक रूपमा यो व्यवस्था नयाँ आएको परिवर्तन, आफूले 30-30 वर्षसम्म 250 वर्षसम्म नेपाललाई शोषण गरेर नेपालका सारा सम्पत्ति चाहिँ विदेशमा लगेर राखेर अनेक प्रकारको अपराध गर्दै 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 आएर अन्तमा आफ्नो अलिकति डेमोक्रेटिक विचार भएको राजा वीरेन्द्रलाई को वंश नै नाश गरिदिने खेलसम्म खेलेर जुन प्रकारले चाहिँ नि आएको मान्छेले अहिले चाहिँ नि 1.5 वर्ष 2 वर्षभित्रमा यो भएन त्यो भएन खै कहाँ यसो उसो भने र दुईवटा कुरा संवेदनशील कुराहरू ल्याए। एउटा चाहिँ नि धर्मको कुरा ल्याए, हिन्दू धर्म, अर्को चाहिँ नि राजतन्त्र। राजतन्त्र त त्यो अब पृथ्वीबाट इलिमिनेसन भन्छ नि, पृथ्वीबाट हटेको डिलिट भइसकेको प्रक्रिया हो त्यो। कुनै कुनै देशमा सेरोमोनियल भनेर किन राख्थ्यो त भन्दा उसको इतिहास जोगाउनलाई। जस्तो बेलायतमा आज पनि पार्लियामेन्टमा त्यो इतिहासमा जतिवटा सिट थियो नि पार्लियामेन्टमा, त्यो सिटभन्दा बढ्ता राखेको छैन। सिटभन्दा बढ्ता चाहिँ अहिले 3 दोब्बर चाहिँ सांसद भइसके, सिट चाहिँ त्यो पहिला जति थियो नि एक तिहाई त्यही सिट छ अहिले पनि। कोही सांसदहरू त्यहाँ बस्ने सिटै छैन नि, टक्क गएर उभिने हो। हाउस अफ लर्डमा चाहिँ बडो डेकोरेसन छ, हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ नि त्यो प्रकारको कुरा छ। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भनेदेखि राजतन्त्र अब सेरेमोनियल मात्रै छ। अब राजतन्त्र संसारमै, चाहे जापानमा भन्नुहोस्, एक्जिक्युटिभ काहीँ पनि छैन। त्यसो भएको हुनाले अब त्यो फेरि कुरा उठाउनु गलत कुरा हो, बेइमानी कुरा हो। भारतमा राजै राजा थिए, अहिले खै त? चिनमा राजै राजा थिए, खै त अहिले? संसारमा चाहिँ
त्यो सांसारिक पृष्ठभूमि, सांसारिक इतिहास आफ्नो ठाउँमा छ, तर जहाँसम्म प्रचण्डज्यूका अहिले यी अभिव्यक्तिहरू जसरी आइरहेका छन्, उहाँ चाहिँ अलिकति डराउनु भएको हो कि विचलित हुनुभएको हो कि? किनभने गणतन्त्र राम्रोसँग चलाउनु पर्यो नि, जनता समक्ष आफूले गरेका कबुलहरू जे हुन् तिनलाई राम्रोसँग पुरा गर्नु पर्यो नि।
हो। अनि मैले
ती गर्न नसकेपछि चौतर्फी जब प्रश्नहरू आउन थाले अनि उत्तर दिन नसकेपछि जन्मिएको आक्रोशका रूपमा किन नलिने?
होइन, त्यसरी लिँदा पनि अब त्यो त छुट्टै छ लिनेलाई, त्यसरी नलिएर मैले भने। अनि दोस्रो उहाँले चाहिँ नि उहाँहरूले उठाएको हिन्दू राष्ट्र, हामी यहाँ हिन्दू धेरै छौँ, म आफू पनि हिन्दू धर्मको सन्तानमा जन्मिएको मान्छे हो। सन्तानमा जन्मेको मान्छे भएको कारणले गर्दाखेरि हिन्दू धर्मलाई चाहिँ नि मान्नुपर्ने हो, तर राष्ट्रको धर्म हुँदैन।
राष्ट्र चाहिँ निष्पक्ष हुन्छ। राष्ट्र भनेको सबैको हो, एकजना मान्छे मात्रै पनि कोही अर्को छ भने त्यसको पनि राष्ट्र हो।
यस्तो हो, त्यो तपाईँले भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर अहिले राजालाई त्यो हिसाबबाट थर्काउनु पर्ने, कराउनु पर्ने परिस्थिति हो र? किनभने आफ्नो काम राम्रोसँग गरे हुन्छ नि।
त्यो
यो संविधान अनुसार त सबैले आफ्ना बोल्ने गतिविधिहरू सञ्चालन गर्ने अधिकार छैन र भने। अनि
हो, त्यही कारणले गर्दाखेरि मैले चाहिँ के भने भनेदेखि अहिले धर्मको नामबाट अथवा राजतन्त्रको नामबाट जुन गतिविधि भइराखेको छ त्यो गतिविधिलाई चाहिँ नि एउटा जवाफ दिनुभएको हो। यदि चाहिँ नि अहिले त राजालाई पनि त कम्प्रोमाइज गरे भने राजालाई बस्नलाई, हिँड्नलाई, स्वतन्त्रता गर्नलाई त्यत्रो जनआन्दोलन जनयुद्ध पछिको राजतन्त्रको विरुद्धमा काम कुरा भइराखेको छ नि, त्यो गर्नको निम्ति चाहिँ नि छुट दिएको थियो नि त राजालाई। त्यस कारणले त्यो कुरालाई सामान्य रूपमा लिए हुन्छ। अब दोस्रो तपाईँको कुरा थियो हाम्रो पार्टीका नेताहरूसँग भेटघाट गर्ने, कुरा गर्ने त्यो सामान्य प्रक्रिया हो।
हो पार्टीभित्रको।
किनभने एउटै पार्टीमा हुनुहुन्छ, शीर्ष नेता हुनुहुन्छ, अनि देशमा विभिन्न प्रकारका चाहिँ गतिरोधहरू भइराखेका छन्, विभिन्न प्रकारको चाहिँ नि काम अड्किराखेका छन्, ब्युरोक्रेसीले चाहिँ नि काम गरेन भन्ने एक थरी छन्, अर्को चाहिँ नेताहरू बिग्रे भन्ने अर्को थरी छन्। यस सबै कुराले गर्दाखेरि चाहिँ नि अप्ठ्यारो पर्यो। त्यसो भएको हुनाले पनि अप्ठ्यारोलाई चाहिँ नि चिरफार गर्नको निम्ति पनि नेताहरूसँग भेटघाट गर्नुपर्ने हो।
आशंका गरिएको के हो भने प्रचण्डजी एउटा छिटो छिटो परिवर्तन गर्न सक्ने र गराउन सक्ने त्यो किसिमको नेता। केही समय अगाडि उहाँले आलो पालो प्रणाली अनुसार अब कि अध्यक्ष कि प्रधानमन्त्री चाहियो भन्ने किसिमको कुरा खुलेआम भन्नुभएको थियो र त्यो उहाँको 5 बुँदे सहमतिमा पनि ती चिजहरू देखिन्छन्। अनि उहाँ कहिले भेनेजुएला, कहिले क्युबा, कहिले आफूलाई हेग, होइन, यो किसिमका विभिन्न कुराहरू गरिरहँदा उहाँको अब के गर्न खोजेको त हो त भन्ने प्रश्नहरू पनि उब्जिरहन्छन्। अनि पार्टीको अध्यक्ष भएर पनि पार्टी चलाउन नपाएको एउटा कुण्ठा पनि उहाँहरूमा छ भनेर उहाँका निकटकाहरूले भन्ने गर्छन्। यो सन्दर्भमा कहीँ प्रधानमन्त्री नभएको बेलामा त्यो आफ्नो एउटा इच्छा पुरा गरिहालौँ न, केही खेल खेलिहालौँ न भन्ने गृह कार्य हो कि?
प्रचण्ड त्यस्तो षड्यन्त्र गर्नुहुन्न, होइन। हाम्रो प्रधानमन्त्री ओली र प्रचण्डको बिचमा जति बाहिर हल्ला फिजाइएको छ नि, टसल छ, बडो विवाद छ भने त्यस्तो कुरा पनि होइन। एउटै कुरा चाहिँ के हो भने दुईटा संसारमा नै कम्युनिस्ट आन्दोलन र चाहिँ फैलाउँछु भनेर लागेका दुईटा नेता प्रचण्ड र ओली, यी दुईजना नेताहरूले सही छाप गरेर जे सहमति गर्नुभएको छ त्यो सही छाप चान्चुने कुरा छैन, त्यो सही छाप चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले त्यो कुरा सार्वजनिक पनि भएछ, किताबमै प्रकाशित भएको छ।
तर पार्टीले त्यो कुरालाई स्वीकार गरेका छैन है।
हो। अब पार्टीको कुरा, तर त्यत्रा शीर्ष नेता कसले बनायो यी नेता दुईटालाई? यही पार्टीले बनायो। ती शीर्ष नेताले गरेको जुन सहमति छ त्यो सहमति कार्यान्वयन हुन्छ। तर अहिलेको सवाल चाहिँ नि के हो भने दुईटा अध्यक्ष हाम्रो पार्टीमा हुनुहुन्छ, यो पनि अलिकति अपवादकै रूपमा हो। दुईटा अध्यक्ष भएपछि एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, एउटा अध्यक्षले प्रधान अथवा सरकार सञ्चालन गर्ने, कार्य विभाजन गर्ने कुरा आएको। अहिले हाम्रो कार्य विभाजन फेरि हाम्रो पार्टीभित्र काम सुरु भएको छ। किनभने अहिले चाहिँ केन्द्रीय कमिटी बन्ने, पोलिट ब्युरो बन्ने, सेक्रेटेरिएट बन्ने, स्थायी समिति बन्ने सबै प्रक्रिया भइराखेको छ नि। त्यसो भएको हुनाले एकता प्रक्रियाको अन्तिम चरणमा पुगेको बेलामा यो कुरा उठ्नु स्वाभाविक हो। अब त्यस्तो भयो भने के हुन्छ, अहिले प्रचण्डको खासै जिम्मेवारी कम छ, किनभने पार्टीको जिम्मेवारी पनि पार्टीले दिइसकेका छैन, अध्यक्ष भएर सञ्चालन गर्ने सबै चाहिँ नि छैन।
अध्यक्ष भएर पनि अध्यक्षको जिम्मेवारी छैन
अब यता सरकार चाहिँ नि प्रधानमन्त्री चाहिँ नि अर्को चाहिँ नि कमरेड भएपछि उहाँले चाहिँ नि हस्तक्षेप गर्न जाने कुरो भएन, राम्रैसँग सहयोग गर्नुपर्ने भयो। त्यसो भएको हुनाले त्यस कारणले अब हामी सबैको माग हो यो, हामी सबैको पार्टीभित्रका जम्मै पूर्व एमालेबाट आएका, अहिले चाहिँ नि के अरे पूर्व माओवादीबाट आएका जम्मै कार्यकर्ताहरूको नेताहरूको कुरा के हो भने पार्टी राम्रोसँग चलेन।
भने कता कता असन्तोष त उहाँमा छ नि,
हाम्रो पार्टी अहिले चाहिँ नि स्थिर भएर बस्यो। हाम्रो पार्टी एउटा चाहिँ के भने चलायमान भएन।
होइन? जो तपाईँले भन्नुभयो भने अध्यक्ष भएर पनि अध्यक्षको उहाँले जिम्मेवारी राम्रोसँग पाउनु भएको छैन भनेर, त्यस्तो पनि हुन्छ।
अनि त्यही भएको हुनाले अब सुरु भयो।
कसले नदिया?
अब होइन, अब सुरु भयो, अब कार्यविभाजन हुन्छ।
ओलीज्यूले पेल्नु भएको हो।
कार्यविभाजन हुँदाखेरि प्रचण्डलाई पार्टी चलाउने जिम्मेवारी, अर्को अध्यक्ष ओलीलाई सरकार चलाउने जिम्मेवारी, यो बाँडफाँड भयो भने अहिले हाम्रो पार्टी एकदम रफ्तारमा चल्छ। भोलि पर्सि सहमति अनुसार भोलि त्यो गर्दैछन्।
भयो भने तर सम्भावना खै?
अनि अब भोलि पर्सि चाहिँ नि सहमति अनुसार प्रधानमन्त्रीको आलो पालो भयो भने फेरि ओलीले पार्टी चलाउनुहुन्छ, प्रचण्डले सरकार चलाउनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो पार्टीमा चाहिँ नि बडो चाहिँ दुईवटा ड्राइभर, ओलीजीले भन्नुभएको छ नि हाम्रा दुईवटा पाइलट छन्, त्यो पाइलट र को पाइलट होइन।
यो बडा अचम्म छ कि यो के हुन्छ भने तपाईँको प्रधानमन्त्री ओली निकट नेताहरूले 5 वर्षकै लागि प्रधानमन्त्री उहाँ हो, अध्यक्ष पनि उहाँ नै हो, उहाँले नै चलाउने हो, होइन? त्यो हाम्रो समझदारी छ, प्रचण्डज्यूले कुनै यसमा बाधा सिर्जना गर्नुहुन्न भनेर उहाँहरूले तर्क गर्नुहुन्न। अब यता प्रचण्डज्यूको निकट भएकाहरू, राम्रोसँग बुझेकाहरू उहाँलाई तपाईँ जस्तो मान्छेहरूले चाहिँ होइन हामी बाँडफाँड गरेर अगाडि जाँदैछौँ भनेर यो जाने स्थिति। तर पार्टीले निर्णय गरेर कुनै जीवन्त तस्बिर अगाडि राख्दैन, यस्तो किसिमको भ्रममा राख्ने हो।
त पार्टी एकीकरण गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। हाम्रो त्यो अलिकति ढिलाइ भयो, त्यो दुइटै अध्यक्षले चाहिँ नि रियलाइज गर्नुभएको छ र चाहिँ आत्मसमीक्षा गर्नुभएको छ, हामीले गल्ती गऱ्यौँ, हामीले चाहिँ ढिलो गरेकोमा। अब पार्टी एकीकरणको कार्य अन्तिम चरणमा पुग्दा यो काम हुन्छ।
अन्तिम चरणमा होइन, अवरुद्ध भएको छ।
अवरुद्ध पनि होइन, अब अध्यक्षहरूको कार्यव्यस्तता
एउटा विभाग, स्कुल विभागका नाममा ल हेर्नुहोस्, यत्रो ठुलो पार्टी, यसको लक्ष्य विकास र समृद्धि छ, यसको लक्ष्य समृद्ध नेपाल र सुखी नेपाली छ, तर आँखा कहाँ छ? पदमा, पदमा, एउटा सिङ्गल पदमा, त्यसमा अवरुद्ध भएको छ पार्टीको प्रक्रियाहरू।
होइन। अब यसमा अलिकति चाहिँ के छ भने स्कुल विभाग भनेको चाहिँ आफ्नो हाम्रो पार्टीको रणनीति, कार्यनीति, सिद्धान्तहरूलाई जनताको तलसम्म, कार्यकर्ताको तलसम्म, जगसम्म पुर्याउने कार्य गर्नुपर्ने भावनाले यसमा केही छलफल हुनु स्वाभाविक हो। अनि केही आकाङ्क्षाहरू पनि बढे, त्यस कारणले
त्यो त एउटा उदाहरण हो, सब विभागहरू कुनै पनि छैनन्। केन्द्रीय सचिवालयका सदस्य सबैले आफैलाई चाहिने, अरूलाई दियो भने आफू सिद्धिहाल्छु भन्ने एउटा त्रास।
त्यही कारणले पार्टी ठुलो भयो, हामीसँग प्रशस्त मेन पावर भयो, तिनीहरूलाई चाहिँ खपत गर्नुपर्ने कुराहरूमा सक्रियतापूर्वक गर्न सकिएन, त्यो कुरा आत्मआलोचितै छ। अब जहाँसम्म तपाईँले भन्नुभएको अहिले चाहिँ नि प्रचण्ड चाहिँ अहिले धेरै काम छैन उहाँको, त्यस कारणले उहाँले भाषण गर्दै हिँड्नु परेको छ। अब कमरेड ओलीलाई भ्याइ नभ्याइ छ, सरकार चलाउनु परेको छ। त्यसो भएको हुनाले यो पटक अब निश्चित रूपमा कार्य विभाजन हुन्छ, काम बाँडफाँड हुन्छ, दुईटा अध्यक्षलाई दुई थरी काम दिने काम हुन्छ। त्यसो भएपछि क्रान्तिबाट आएको बेगिलो र डाइनामिक र चलायमान र समय सापेक्ष कार्य गर्न सक्ने प्रचण्डले पार्टी चलाउनुहुन्छ। बडो खारिएको, धेरै लामो समय संसदीय अभ्यास गरेको चाहिँ नि प्रधानमन्त्री ओलीले सरकार चलाउनु छ। अनि त यति तीव्रताका साथ गणतन्त्र अहिलेको संविधान कार्यान्वयन हुन्छ, हेर्नुहोस्, त्यो मान्छेले अनुमानै नगरेको कुरा हुन सक्छ।
हेर्नुहोस्, प्रचण्डको खासै काम छैन, त्यही भएर भाषणहरू भन्नुभयो नि, ल ठिक छ, भाषण गर्नुहुन्छ, भाषणमा सन्तुलन देखिनु पर्यो नि, कहिले के कहिले के। अब मलाई सिधा तपाईँ भनिदिनुहोस्, ल ठिक छ, भेनेजुएलाको कुरो पुरानो भयो, तर त्यसले तरङ्ग मचायो, अमेरिकाको विरोध गर्नुभयो, बिचमा क्युबा आयो, दुबई जानुभन्दा अगाडि हेग भन्नुभयो होइन? अब मलाई यो हेगको कुरा भन्नुहोस्। प्रचण्ड अरूले भन्नुन्जेलसम्म त केही पनि थिएन, नेपालको शान्ति प्रक्रिया आफ्नो ठाउँमा अगाडि बढेको थियो, षड्यन्त्र हुन सक्थे, के हुन्थे। प्रचण्ड आफैले हेगको सन्दर्भ निकालिसकेपछि योले राजनीतिलाई तरङ्गित पारेको छ। भनेपछि प्रचण्डलाई हेगमा लैजान, अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुको निम्ति स्वदेशभित्र, पार्टीभित्र, देश बाहिरबाट कुनै किसिमका षड्यन्त्रहरू अथवा योजनाहरू बनेका हुन्।
प्रचण्डलाई तर्साउन खोज्नेहरूले कोसिस गर्ने विषय एउटा यही चाहिँ नि शान्ति प्रक्रियाको कुरा र अन्तर्राष्ट्रिय रोम विधान अन्तर्गतको कुरा ल्याउँछन्। तर हाम्रो नेपालले रोम विधानमा हस्ताक्षर गरेको छैन। हाम्रो देशलाई अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सनभित्र पर्दैन। यति कुरो सामान्य चाहिँ नि ल प्र्याक्टिस गरेको मान्छे र सामान्य चाहिँ नि अन्तर्राष्ट्रिय जगतको चाहिँ नि अन्तर्राष्ट्रिय कानुन बुझेको मान्छेले जान्ने कुरा हो। त्यस कारणले प्रचण्डले चाहिँ नि के भन्ठान्नुभयो होला भन्ने मेरो अन्दाज हो। त्यो भाषा कतै बोल्नुभयो उहाँले, हेगमा लैजाने कुरा गर्छन्, लगे त म हिरो भइहाल्थेँ, लानै सक्दैनन् भन्ने अर्थमा, लान सक्ने प्रावधानै छैन भन्ने अर्थमा उहाँले बोल्नुभयो हो। अब जहाँसम्म विदेश जाँदा पक्रिन्छ नि भन्ने कुरा छ नि, त्यो चाहिँ उनीहरूको डोमेस्टिक ल हो, उनीहरूको घरेलु कानुन हो। जस्तो बेलायतले पहिला चाहिँ के गर्दो रहेछ भनेदेखि संसारै मेरो भनेर साम्राज्य फैलिरहेको बेलामा संसारको कुनै पनि कुनामा कसैले पनि अपराध गर्यो भने त्यस्तो मान्छे हाम्रो देशमा आयो भने हामी पक्रिन्छौँ भनेर कानुन बनाएको छ उसले। त्यस्तो नेपालले पनि बनाउन सक्छ। संसारको कुनै ठाउँमा अपराध गरेर चाहिँ नेपाल प्रवेश गरेको छ भने
त्रास त छ नि हाम्रो चाहिँ बेलायतमा तपाईँको कणेल लामाको कुरो छँदैछ।
हो, उनलाई डोमेस्टिक लले पक्रियो
अस्ति नै अमेरिकाबाट हाम्रो प्रचण्डज्यू फर्किनुभयो, अमेरिका जाँदा उहाँको सरकारले आदेश नै जारी गर्नु पर्यो, नन एरेस्ट अर्डर दिनु पर्यो होइन, त्यो किसिमको छ नि।
हो। त्यही कुरा हौवा फिजाउने कुरा हुन्। अहिले प्रचण्डले औचित्य पुष्टि गर्नुभयो। के पुष्टि गर्नु भने प्रचण्डले माग जनयुद्धमा जे माग गर्नुभएको थियो त्यो त सारा संसार आएर त्यही कुरा गर्छु भन्यो त। प्रचण्डको माग के थियो? राजतन्त्र फाल्ने थियो, गणतन्त्र ल्याउने थियो। प्रचण्डको माग के थियो? समानुपातिक समावेशी सिद्धान्त चाहिँ इन्डोर्स गर्ने, भित्र्याउने, अब संविधान त्यस्तो बनाउने भन्ने थियो। धर्मनिरपेक्षताको कुरा थियो, अनि त्यस पछाडि चाहिँ नि सङ्घीयताको कुरा थियो। सम्पूर्ण यो कुरा त विश्वका सबै चाहिँ नि मान्छे आएर, देशभित्रका सबै राजनीतिक दल आएर यो कुरा स्वीकार गरियो। अब स्वीकार गरेर त्यही बाटोमा पुरा हिँड्यो।
ठिक छ, परिवर्तन
त्यस कारणले प्रचण्डलाई यो काम किन गरेको भने के जनयुद्ध गलत भएको भए यो काम पुरा हुन्थ्यो
प्रचण्डले त्यो नेतृत्व गर्नुभयो, तर अहिले उहाँले आफैलाई सेन्टरमा राखेर काम गरिरहनु भएको छ। हेगको जहाँसम्मको कुरोको सन्दर्भ हो, पूर्व लडाकुहरू कसले उत्पादन गरेको, आज उहाँ विरुद्ध लागेकाहरू को को हुन्? आज मूल राजनीतिक प्रभावबाट बाहिर गएर प्रचण्डलाई थ्रेट गर्ने नेत्र विक्रम चन्द कसका उत्पादन हुन्, होइन? अनि सम्पत्ति विवरण उहाँको के छ र उहाँको विलासी जीवन कस्तो छ? यी विभिन्न चिजहरूले त उहाँले आफूलाई नै केन्द्रमा राखेर हिँड्नुभएको। डाक्टर बाबुराम भट्टराई प्रचण्डले जस्तो भट्टराईलाई कसले चिनेको छ, भट्टराईले जस्तो प्रचण्डलाई कसले चिनेको छ, होइन? यी सबै चिज त उहाँकै पेरिफेरीबाट उत्पादन भएका चिजहरू र प्रश्नहरू हुन् नि त।
हो। यसरी तपाईँले आलोचना गर्नु पनि स्वाभाविक छ, राम्रै छ। मेरो चाहिँ दृष्टिकोणमा अर्को तर्फबाट उहाँलाई हेर्दा पनि हुन्छ। यो संसारकै इतिहासमा, पृथ्वीकै इतिहासमा सेना समायोजन जस्तो अत्यन्त अप्ठ्यारो काम कसले सम्पन्न गर्यो? हातमा बन्दुक बोकेर ड्याङ्क ड्याङ चाहिँ नि म चाहिँ नि राज्य सत्ता उल्टाउँछु भनेर आएका जनमुक्ति सेनालाई ससम्मानपूर्वक चाहिँ नि तत्कालीन शाही सेना अहिलेको नेपाली सेनामा चाहिँ नि समायोजन गर्ने ठुलो कुरा थियो। हातमा चाहिँ त्यत्र त्यत्र चाहिँ नि हतियारहरू थियो। त्यो हतियारको व्यवस्थापन गर्नु चान्चुने कुरा थिएन, त्यो संसारमा विरलको कुरा छ। त्यस कारणले त्यो हतियार व्यवस्थापन गर्नु हो। अब यस्तै गरेर चाहिँ नि अहिले चाहिँ नि संविधान सभाबाट दोस्रो पल्टको चुनाव गरेर भए पनि संविधान जारी गर्नु हो। यो सम्पूर्ण कुराको श्रेय गर्दा केही छिटफुट घटनाहरू भए, केही जनमुक्ति सेना,
उहाँले आफ्नो विलासी जीवनलाई चाहिँ किन त्याग गर्न सक्नुहुन्न?
ठिक छ, जनमुक्ति सेना, केही जनमुक्ति सेनाहरूलाई अयोग्य भनेको शब्द ठिक छैन। उहाँहरू अयोग्य होइन, उहाँहरू योग्य नै सेना हो। तर कुनै क्राइटेरियाभित्र उहाँहरू चाहिँ नि राख्दाखेरि नपरेसम्मको कुरा हो। तर उहाँ त के हो त भन्नु पर्थ्यो भने पूर्व जनमुक्ति सेना हो उहाँहरू। त्यसकारण उहाँहरूलाई समेट्नुपर्छ। अहिले पनि प्रचण्डले त्यो काम गर्नुहुन्छ। केही चाहिँ नि मान्छेले एक दुईवटा मान्छेलाई चाहिँ नि उचालेर चाहिँ प्रचण्डको विरुद्धमा काममा त लगाउलान् नेपाल विरोधीहरूले, नेपाली विरोधीहरूले, तर प्रचण्डले ती जनमुक्ति सेनाको व्यवस्थापन गर्नुहुन्छ। हाम्रो पार्टीले गर्छ। अब त झन् ओली पनि मिसिनु भएको छ, पार्टी एउटै छ, ठुलो छ। अब दोस्रो कुरा के छ त भन्दाखेरि अब प्रचण्डले गर्नुपर्ने नेपाललाई समृद्धि गर्नुपर्ने, नेपाललाई नेपालीलाई सुखी बनाउनु पर्ने, यो विषयमा प्रचण्डको चाहिँ नि सुझबुझ अब आवश्यक छ। त प्रचण्ड एक्लै होइन नि, प्रचण्ड त नाम हो, संस्था हो। मैले प्रचण्ड प्रचण्ड भनेको अर्थ हाम्रो पार्टी भने हो, हाम्रो संस्था भने हो।
ल ठिक छ। अर्को मेरो यसमा बिग क्वेसन के छ भने, हामीले उहाँको भाषणको कुराकानी गऱ्यौँ अघि नै, मैले पटक पटक दोहोऱ्याएँ, उहाँले विभिन्न सन्दर्भमा भेनेजुएला, अमेरिका, क्युबा हे के के भन्नुभयो, तर एउटा प्रश्न के छ भने अहिले भारतमा जम्मू कश्मीरको विवाद उत्कर्षमा छ, अन्तर्राष्ट्रिय ध्यान आकर्षित भएको छ, चीन बोल्यो, टर्की बोल्यो, संयुक्त राष्ट्रसङ्घमा पाकिस्तानले दिइसक्यो, भारत पाकिस्तानमा त्यत्रो तनाव छ। यो विषय चाहिँ नेकपाका अध्यक्षज्यूलाई थाहा नभएको हो, यसमा बोल्नु पर्दैन?
होइन, अध्ययन गर्दै हुनु होला अथवा भारतको आन्तरिक मामिला हो भन्ने होला, किन
ए, अन्य विषयमा आन्तरिक मामिला हुँदैन?
होला होइन। भारत र नेपालको फेरि गजबको कुरा के छ भने एकदम छिमेकी पनि जोडिएको छिमेकी पर्यो होइन, खुला बोर्डर पर्यो, यहाँका धेरै कुरा मिसिएका छन्। यसमा केही न केही कुरा हाम्रो पार्टीले अध्ययन गरेर बोल्छ, केही न केही कुरा।
डराएको होइन, डराएको होइन।
हजुर, डराएको भन्ने कुरा भन्दा नि अध्ययन होला
के को अध्ययन? योभन्दा अगाडि भारत पाकिस्तानको भारतमा निर्वाचन हुँदाखेरि पुलवामा आक्रमण भयो होइन, त्यो बेलामा खोइ त के भयो?
हो।
कहाँ कहाँ त्यो कहाँको त्यो भेनेजुएलादेखि लिएर संसारका विभिन्न देशहरूका बारेका त्यहाँका नेपाली जनतालाई थाहै नभएको विषयमा चाहिँ प्रतिक्रिया जान्छ।
अनि त्यहाँ फरक थियो प्रसङ्ग, होइन भेनेजुएलाको प्रसङ्ग फरक थियो, किनभने त्यहाँ निर्वाचित राष्ट्रपतिको विरुद्धमा अर्को चाहिँ नि स्वघोषित राष्ट्रपति बनाएर जुन प्रकारको सैनिक हस्तक्षेप समेतका कुराहरू आएपछि
ए बाबा, हामीले ठेक्का लिएका छौँ र भेनेजुएलाको, तर इन्डिया त हाम्रो छिमेकी राष्ट्र हो, हाम्रो सिधै भूभाग पनि जोडिएको छ, सांस्कृतिक आर्थिक सबै जोडिएको छ।
होइन, हाम्रो मित्र राष्ट्र हो, मित्र राष्ट्र हो, त्यहाँ पनि भनेको केही थिएन, त्यहाँ पनि उचालेका वार्ता हुन् भनेको खास त्यही थिएन। मैले पनि संसदमा त्यो बारेमा बोलेको छु। एउटा संसारको कम्युनिस्ट आन्दोलनभित्रको मुलुक र हाम्रो मित्र राष्ट्र, दौत्य सम्बन्ध भएको राष्ट्र, जसको चाहिँ नि हामीसँग धेरै लामोको इतिहास छ, त्यस कारणले त्यहाँ सामान्यतया त्यो कुरा बोल्नु सामान्य कुरा हो। अहिले तपाईँले भने जस्तै अब सिङ्गो जम्मू काश्मीरको सिङ्गो देश र अर्को देशको विरुद्धको कुरा परेन।
जम्मू काश्मीरको
यो सिङ्गो देशको मध्येमा एउटा स्टेट जम्मू काश्मीरको विवाद धेरै लामो विवाद छ, त्यो आजको मात्र होइन। त्यो सबै विवादलाई चाहिँ अध्ययन गरेर पार्टीले छलफल गरेर बोल्छ
अहिले भारत सरकारले जम्मू कश्मीरका बारेमा जे निर्णय गरेको छ, अब त्यसका बारेमा हामी यति नजिकै बसेको छिमेकीको एउटा देश र सरकारले चाहिँ कुरा नबुझ्ने, बाहिर बाहिरका कहाँले बुझेर विभाजित भइसक्यो, संयुक्त राष्ट्रसङ्घमा पत्र पुगिसक्यो।
होइन। त्यो कुरा अध्ययन, त्यो कुरा बुझिन्छ, भनिन्छ, त्यो कुरा भनि
हाम्रो पाकिस्तानसँगको पनि सम्बन्ध छ। हामी चाहिँ यो मुद्दामा क्षेत्रीय सन्तुलन कायम राख्ने गरी हाम्रो कूटनीति प्रदर्शन गर्न सक्छौँ सक्दैनौँ?
सक्छौँ। हामीले पञ्चशीलको सिद्धान्त छ हामीसँग, असंलग्न परराष्ट्र नीतिको सिद्धान्त छ, हामी कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने प्रकारको सिद्धान्त छ। खालि हामीले आफ्नो स्टेटमेन्ट दिने, आफ्नो मत दिने र त्यसको चाहिँ नि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हैसियतले संयुक्त राष्ट्रसङ्घमा आफ्नो चाहिँ नि भावना प्रकट गर्ने काम नेपालले सक्रियपूर्वक गर्छ, त्यो गरिरहेछ। त्यस कारण यसलाई अहिले चाहिँ नि किन
पुलवामा नदेखिया हुनाले अब यहाँ
देखिन सक्छ, यो आउँछ मेरो विचारमा। त्यस सम्बन्धमा पोजिटिभ आउला, नेगेटिभ आउला, ठिक आउला, बेठिक आउला, अध्ययनपछि आउँछ यो। र त्यस कारण मैले भन्दै थिएँ, प्रचण्ड अहिले नेपालको निम्ति एउटा अपरिहार्य नेतृत्व बन्नुभएको छ। मैले यहाँ फेरि तपाईँलाई याद गर्नुहोस् कि प्रचण्ड भन्नाले मैले संस्था भने, प्रचण्ड भनेको एउटा संस्था हो।
ल ठिक छ, अपरिहार्य नेतृत्व भन्नुभयो, तर उहाँ न प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष भएर पनि सहअध्यक्ष जस्तो देखिनु भएको छ। त्यसलाई त के को नेतृत्व भन्नु? उहाँलाई अब नेतृत्वमा पुर्याउनु पर्यो नि त। कहिले?
त्यसको निम्ति पार्टीले निर्णय गर्छ र सहमति तपाईँहरूले पढिहाल्नुभयो, सहमति अनुसारको भइहाल्छ। अहिले कार्यविभाजनमा, यही पटकको कार्यविभाजनमा उहाँलाई पार्टीको काम गर्ने जिम्मा प्राप्त हुन्छ।
ए, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सिङ्गापुरबाट फर्किए लगत्तै केन्द्रीय सचिवालयको बैठक बस्छ र त्यसमा ओलीज्यूले सरकार हेर्ने र पार्टी हेर्ने काम चाहिँ प्रचण्डले भनेर स्पष्ट निर्णय हुन्छ, होइन?
हो, यो निर्णय हुनासाथ यहाँ एउटा चाहिँ विशेष प्रकारको रफ्तार बढ्छ फेरि, अनि नेपालले समृद्धिको बाटो पहिल्याउँछ। अहिले देश हाँक्ने त नेकपा हो त, जस अफजस यसले लिनुपर्छ त, नेकपाले लिनुपर्छ त। त्यसकारण सरकारको काम कारबाहीको आलोचनाहरू भइराखेका छन् नि, त्यो काम कारबाहीका कुरा
यो विकासको रफ्तार होइन, विकासको रफ्तार होइन, देशमा भ्रष्टाचारको रफ्तार बढेको छ र त्यो भ्रष्टाचारको रफ्तारमा धेरैजसो नेकपाकै नेताहरू, नेकपासँग निकट भएका ठेकदारहरू, व्यापारीहरू बढी मिसिएको नामावली पनि आइसकेको छ है सर,
हो। यसलाई कन्ट्रोल गर्न सकेन भने नेकपा सिद्धिन्छ। यसलाई कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु। यो नियन्त्रण गर्न दुईटा अध्यक्षले यही अघि हामीले छलफल गरे अनुसारको कार्यनीति अपनायो भने यो नियन्त्रण हुन्छ। निर्मूल त बडो गाह्रो विषय छ यो।
होइन? नियन्त्रणको निम्ति पनि प्रोग्रेस देखिनु पर्यो नि। खै त प्रोग्रेस? उल्टो संरक्षण भएको छ, संरक्षण भएको छ, छ कि छैन?
तपाईँ त आफ्नै पार्टीभित्र पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने सांसद हो नि, तपाईँ त स्वतन्त्र आफ्नो विवेकपूर्ण ढङ्गले बोल्नुहुन्छ, त्यो त हामी देखिरहेछौँ। त्यही भएर हुनाले सबै सांसदहरू नेताहरूको प्रतिरक्षा गर्न तपाईँलाई गाह्रो पनि होला, तर तपाईँ एउटा निडरपूर्वक आफ्नो धारणा राख्ने भए हुनाले त्यस्ता किसिमका भ्रष्ट नेताहरू, भ्रष्ट कार्यकर्ताहरू, अनियमिततामा संलग्न भएका मानिसहरूलाई पार्टीभित्र संरक्षण भइरहेछ कि छैन?
भ्रष्टाचार बढेको छ, तल पनि बढेको छ, माथि पनि बढेको छ। अब यो भ्रष्टाचार निर्मूल पार्ने कुरा बडो जटिल छ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा यो सरकारले गर्नुपर्छ। अहिले पर्याप्त भएको छैन। जनता भ्रष्टाचारबाट आक्रान्त भएका छन्। यो कुरा मैले संसदभित्र नि भन्छु, मिडियामा नि भन्छु। अब यसलाई कसरी नियन्त्रण गर्नु? यसो भ्रष्टाचार भन्ने चिज कस्तो भने यो घुस लिने र दिने दुइटै दोषी हुन् भनेर उहिले भनेको कुरा छ नि, उहिले भनेको कुरा पृथ्वीनारायण शाहले भने भन्छन्, त्योभन्दा अगाडिदेखि भने हो, लिने र दिने दुइटै बेठिक काम गराउनको निम्ति र बेठिक काम गर्नको निम्ति
घुस लिने र दिने दुवै मुलुकका शत्रु हुन्
भनेर यी दुइटैलाई कारवाही। त्यस कारण हामी पनि आचरण परिवर्तन गर्नु पर्यो, जनता पनि सचेत हुनु पर्यो। म मालपोत कार्यालयमा जान्छु, म कर कार्यालयमा जान्छु, म चाहिँ भूमि सुधार कार्यालयमा जान्छु, म विभिन्न चाहिँ वन कार्यालयमा जान्छु। त्यहाँ घुस माग्यो कि त्यहीँ विद्रोह गर्न सक्ने हाम्रो चेत आउनु पर्यो। त्यो विद्रोह गर्दाखेरि चाहिँ नि राज्यले मद्दत गर्नु पर्यो, पार्टीले मद्दत गर्नु पर्यो, जनताले मद्दत गर्नु पर्यो। त्यस कारण चाहिँ नि यो प्रकारले अगाडि बढ्नु पर्यो। यो धेरै लामो समयदेखि चाहिँ नि नेपालमा मौलाइरहेको भ्रष्टाचारको रफ्तारलाई नियन्त्रण गर्नलाई अब सक्रियपूर्वक यही पार्टी यही सरकारले गर्नुपर्ने हुन्छ। गरेन भने सिद्धिन्छ त,
अब मैले भने तपाईँ आफ्नै पार्टीभित्र पनि प्रतिपक्षी सांसदको रूपमा देखिनुहुन्छ, तपाईँको अभिव्यक्तिहरू, तपाईँले निकाल्ने मुद्दाहरू, विषयहरू होइन। अब तपाईँले संसद लगायत बाहिर सबै ठाउँमा यो प्रकारले सरकारको कटाक्ष गरिरहँदा, सरकारका निर्णयहरू चित्त नबुझेका विषयमा तपाईँले आफ्नो अभिव्यक्ति दिइरहँदा पार्टीभित्रबाट तपाईँलाई चाहिँ होइ किन यसो गरे भन्ने किसिमको दबाब आउँछ कि आउँदैन?
आउँदैन। किनभने पार्टीले मलाई प्रमोटै गरेको छ नि। मैले पार्टीलाई सचेत गराएको, सरकारलाई सचेत गराएको, जनतालाई जागरुक गराउने काम पो गरे हो त। पार्टीको विरुद्धमा, सरकारको विरुद्धमा मतदान गरेको, सरकार र पार्टीको विरुद्धमा होहल्ला गरेर चाहिँ उसको चाहिँ क्याम्पेन गर्दै हिँडेको हो र। मै मान्छे त्यस्तो मान्छे हुँ जसले यो सरकारको विरुद्धमा, यो पार्टीको विरुद्धमा बोल्नेहरूको विरुद्धमा कटाक्ष गरिरहेको छु त। त्यस कारणले मैले त सरकारलाई सचेत गराउने मेरो धर्म हो। म जनताको प्रतिनिधिको रूपमा त्यो संसद भएको कारणले सरकार खबरदार, फलाना ठाउँ काम बिग्रिएको छ भन्नु त मेरो कर्तव्य हो। त्यस्तै मेरो पार्टीले गरेको काम मिलेन भने भन्ने मेरो कर्तव्य हो।
त्यो तपाईँले सक्नुहुन्छ, तर के भने नेकपाको संसदीय दलमा त निर्देशनै जारी गरेको छ, सरकारका निर्णयहरूको रक्षा गर्ने, जथाभावी नबोल्ने, पार्टी बाहिर आलोचना गर्न पाइँदैन, पार्टीभित्र आलोचना गर भनेर निर्देशन नै दिएको छ नि।
अब त्यस्तो पनि त्यो निर्देशन पनि
सांसदलाई लगाम लाउने।
होइन, त्यो निर्देशन पनि जस्तो तपाईँले भने जस्तो छैन। किनभने दलमा त हामी छौँ नि। पार्टीको जस्तो अब बजेट पेस भयो, मनज्ञ बजेटमा चाहिँ विरोध गर्न पाइन्छ, तर हामीलाई पार्टीले वा सरकारले कन्भिन्स गर्यो भने त्यो पास गर्नु पर्यो। विपक्षीको जस्तो लैलैमा लागेर 1 रुपियाँ मात्रै कायम गरी पाऊँ भन्ने त एउटा मन्त्रालयमा कस्तो भने 1 रुपियाँ कायम गरी पाउने बजेट, किनभने आफू अल्पमतमा छु, आफू विपक्षमा छु, यो सरकारलाई काम गर्न दिन्न भने जस्तो त गर्नु भएन नि। त्यस कारणले मैले भने सरकारको पक्षमा पनि हामीले पीडित गरेका छौँ, सरकारले गरेका गलत कुरामा पनि हामीले चाहिँ सचेत गराएका छौँ। हाम्रै पार्टी, हामी त जनवादी केन्द्रीयताको अभ्यास गरेर आएको कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। जनवादी केन्द्रीयता भनेको विचार अभिव्यक्ति स्वतन्त्रता, काम कारबाहीमा एकरूपता, यो हाम्रो सिद्धान्त हो। काम कारबाहीमा एकरूपता हुन्छ, विचार स्वतन्त्रतामा असीमित स्वतन्त्रता, जनताको तलसम्म जान सक्छ। त्यही कारणले मैले भन्छु, कहिले चाहिँ नि सडकका कुरा उठाउँछ, कहिले चाहिँ अनेक चाहिँ नि विषयका कुरा उठाउँछ, कहिले खाद्यका कुरा उठाइन्छ, कहिले चाहिँ नि शिक्षाका कुरा उठाइन्छ, कहिले स्वास्थ्यका कुरा उठाइन्छ। यो त जनताका प्रतिनिधिले गर्ने जिम्मेवारी पुरा गरे हो।
अब अन्तिममा, अब यहाँले ओलीज्यू फर्किसकेपछि हाम्रो बाँडफाँड हुन्छ, त्यो हिसाबले रफ्तारमा अगाडि बढ्छ भन्नुभयो। यदि त्यो परिस्थिति भएन भने, तपाईँले भनेको जस्तो सिनारियो भएन भने, प्रचण्ड त डाइनामिक नेता, उहाँ त कहिले काङ्ग्रेससँग मिलेर सरकार बनाइदिनुहुन्छ, कहिले फेरि काङ्ग्रेसलाई छोडेर आएर यता एमालेसँग गरिदिनुहुन्छ, होइन? उहाँ त डाइनामिक हुनुहुन्छ नि। अनि त्यो सम्भावनाका बारेमा पनि विश्लेषण भइरहन्छ है। प्रचण्डज्यूले नेकपा फुटाइ पनि दिनुहुन्छ र देश चाहिँ अब भड्कालोमा गयो भनेर नेतृत्व लिनको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति त्यो किसिमको बोल्ड डिसिसन पनि गर्न सक्नुहुन्छ लाग्छ त्यस्तो?
देशलाई अप्ठ्यारो पर्ने कुरा प्रचण्डले गर्नुहुन्न, जनताको अधिकार कुण्ठित हुने कुरा प्रचण्डले गर्नुहुन्न, यसमा ढुक्क भए हुन्छ। तर देशलाई सही ट्र्याकमा ल्याउनको निम्ति, सरकारलाई सही ट्र्याकमा ल्याउनको निम्ति पार्टी नेतृत्वको हैसियतले उहाँले चाहिँ नि काम गर्न सक्नुहुन्छ। तर पार्टी अहिले फुट्ने कुरा हुँदैन, फुट्दैन, किनभने अब नेकपा एक ढिक्का भयो, यसमा कोही मान्छे चोइटिन सक्छ
होइन, मैले कन्डिसन राखेको छु, तपाईँले भनेको जस्तो भएन भने जिम्मेवारी बाँडफाँड गर्दाखेरि प्रधानमन्त्री एउटालाई, पार्टी अध्यक्ष एउटालाई भन्ने त्यो कुरो चाहिँ लागू भएन भने भन्ने मेरो कन्डिसन छ।
हो। अहिले त्यतापट्टि कल्पना नगरौँ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो कुरा हुन्छ, मैले भनेकै जस्तो हुन्छ।
किन नगर्नु, किन नगर्नु कुरोहरू आइरहेछन्,
भएन भने पनि पार्टी फुट्दैन,
सहेर बसिन्छ,
सहेर होइन पार्टी करेक्सन गराइन्छ, करेक्सन गराइन्छ र सहमति अनुसारको कार्य गर्नको निम्ति फेरि अगाडि बढिन्छ।
चिसो पानीले नुहाउने बस्ने
सहमति त छ नि।
हुन्छ। तपाईँको स्पष्ट विचार दृष्टिकोण चाहिँ राखिदिनु भयो, हार्दिक धन्यवाद।
मेरो पनि सबैलाई नमस्कार छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय सभा सदस्य रामनारायण विडारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।